राख्दिनँ। आदरणीय नेता कमरेड यहाँ हुनुहुन्छ। हामीले गएको झन्डै 2 वर्ष अगाडि निर्वाचनको बेलामा पनि यो हलमा चुनाव अगाडि र चुनाव पछाडि पनि दुवै सन्दर्भमा यो हलमा धेरै आदरणीय जनसमुदायहरूको अगाडि धेरै कुराहरू गर्ने अवसर हामीले प्राप्त गरेका थियौँ। निर्वाचन सम्पन्न भएर निर्वाचन सम्पन्न भइसकेपछि पनि यस हलमा फेरि विजयको सन्दर्भ, विजय कार्यक्रमका सन्दर्भमा पनि उपस्थित हुने र धेरै कुराकानीहरू यहाँहरूसँग गर्ने अवसर हामीले प्राप्त गरेका थियौँ। अब हामीले गरेका प्रतिबद्धताहरू बिस्तारै हामी पुरा गर्दैछौँ। धेरै सबै कुराहरू अहिले राख्दिनँ, किनभने यो चियापानको सन्दर्भ पनि छ, विजय के अरे विभिन्न चाडपर्वहरूको सन्दर्भमा आयोजित कार्यक्रमहरू, धेरै कार्यक्रमहरू, धेरै सन्दर्भहरू हुन्छन्। सन्दर्भका ती विभिन्न सन्दर्भहरूको अनुसार हामीले कुराकानीहरू, छलफल, अन्तर्क्रिया, बहसहरू हामी गर्दै जाउँला। धेरै कुरा राख्दिनँ, तर हामीले जे प्रतिबद्धता व्यक्त गरेका थियौँ आज पनि हामी त्यो प्रतिबद्धतामा हामी अडिग छौँ र यहाँहरूले जसरी जुन विश्वासका साथ हामीलाई जनप्रतिनिधि, यहाँहरूको प्रतिनिधि बनाउनु भएको छ, ती सबै कामहरू जे निर्वाचनको बेला हामीले घोषणापत्रमा उल्लेख गऱ्यौँ, जे हामीले विजयको सन्दर्भमा हामीले विजय सभा या विजय जुलुसका सन्दर्भमा यहाँहरूसँग कुरा गऱ्यौँ या विभिन्न सन्दर्भमा जे जति कुराहरू गरेका छौँ यस क्षेत्रको विकास निर्माणमा हामी आज पनि प्रतिबद्ध छौँ भन्ने कुरा चाहिँ म सुरुमा नै यहाँ तपाईँहरू सबैको अगाडि यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यी सबै चाडपर्वहरूको सन्दर्भ पनि छ, त्यसकारण यो सबै एउटा सन्दर्भमा सुखद सन्दर्भ पनि छ र म यो प्रतिबद्धता चाहिँ यहाँहरूसँग सबभन्दा पहिला राख्न चाहन्छु। आज पनि हामी उत्तिकै प्रतिबद्ध छौँ। कहिलेकाहीँ कता कता के नमिलेको, के नभएको कुराहरूलाई, साना कुराहरूलाई ठुला बनाएर या सकारात्मक कुरालाई नकारात्मक बनाएर प्रचार गर्ने पनि, ती कुराहरूलाई प्रचार गर्ने पनि हाम्रो समाजमा प्रशस्तै तरिकाहरू छन्। हामीले सरकारले गरेका राम्रा कामहरू, सरकार अहिले तिनवटै तहमा हाम्रै नेतृत्वमा सरकार छ, स्थानीय तहमा पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। यद्यपि यो अघि नै हाम्रो वडा अध्यक्षले बोलेर गइसक्नु भएको छ, महानगरपालिका होस् या प्रदेश सरकार, सङ्घीय सरकार, सबै सरकारहरू हाम्रो कम्युनिस्ट पार्टीको नेतृत्वमा छ। र कम्युनिस्ट पार्टीले जे कुरा घोषणापत्रमा उल्लेख गरे हो या जे कुरा संविधानले, हाम्रो संविधान सभाका सदस्य पनि यहाँ हुनुहुन्छ, संविधानले जे हाम्रो समाजलाई, हाम्रो देशलाई, हाम्रो सिङ्गो समाजलाई कतापट्टि लैजाने भनेर हामीले संविधान निर्माण गरेका छौँ, यतापट्टि लैजाने हाम्रो सरकारका कामहरू, हामीले सरकारका, हाम्रा सबै तहका सरकारका काम, सरकारहरूले ती दिशातिर अगाडि बढिरहेका छन्। चाहे तपाईँ उत्पादनको क्षेत्रमा, आज हामीले बजार मूल्यको कुरा गर्छौँ, बजार मूल्य बढिरहेको छ, बजारमा मूल्य धेरै मूल्य बढ्यो, मूल्य वृद्धि भइरहेको छ, घटिरहेको छैन भन्ने धेरै गुनासाहरू आएका छन्। तपाईँहरूलाई म यो कुरा पनि राख्न चाहन्छु कि बिस्तारै अब बजारको मूल्य नियन्त्रण हुँदैछ। बजारको मूल्य नियन्त्रण किन भइरहेको छैन अहिले भने हामी उत्पादनमा छैनौँ, हामी सबै कुरा किनेर खान्छौँ, सबै कुरा हामी आयात गर्छौँ, कृषिजन्य पदार्थदेखि लिएर सबै कुरा जब हामी किनेर खान्छौँ भने, विदेशबाट आयात गर्छौँ भने हाम्रो बजार मूल्य घट्दैन। त्यो बजार मूल्य आजको आजै किन घटेन भने हाम्रो उत्पादनमा वृद्धि भएको छैन। त्यसकारण सरकारले उत्पादनलाई वृद्धि गर्दैछ। हामी आत्मनिर्भर बनाउने, प्रदेश सरकारले त भनेको छ 5 वर्षभित्र हामी खाद्यान्नमा आत्मनिर्भर हुन्छौँ भनेर भनेको। त्यो अनुसार कार्यक्रमहरू पनि अगाडि बढाएको छ सरकारले। हाम्रो उत्पादनमा आज बिस्तारै उत्पादनमा समस्या बिस्तारै हल हुँदै गएको छ। हाम्रा विदेश गएका के अरे चाहिँ हाम्रा युवाहरू या यहीँ पनि उत्पादन गरेर खानुपर्छ, उत्पादन गर्नुपर्छ भन्ने कुरामा हामी बिस्तारै लागिरहेको अवस्था छ। उत्पादन मात्रै भएर हुँदैन, त्यसलाई स्टोरेज गर्ने व्यवस्था पनि हुनुपर्छ भनेर प्रदेश सरकारले एउटा त उत्पादनका निमित्त, किनभने हामी जबसम्म किनेर खान्छौँ त्यो बेलासम्म हाम्रो बजार मूल्य घट्दैन, हामी आत्मनिर्भर हुँदैनौँ। किनेर खाँदा राम्रो पनि त किनेर खाँदो रहेछौँ भन्ने देखियो नि त। सरकारले भन्यो तपाईँले हामीले चाहिँ इन्डियाबाट ल्याउने तरकारी त सबै विषादी हालेको ल्याइँदो रहेछ नि त। हुन त साथीहरूले पत्र पत्रिकाले अरू सबै के भन्यो भने कम्युनिस्ट पार्टीको सरकारले विषादी भएको तरकारी खुवाउँदो रहेछ भनेर पनि प्रचार गर्नुभयो होइन। तर के भने कम्युनिस्ट पार्टीको सरकारले विषादी भएको तरकारी नेपालमा आउँदो रहेछ भनेर जानकारी गराइदिएको, त्यो त कम्युनिस्ट पार्टीको सरकारले गरेको हो नि। कम्युनिस्ट पार्टीको सरकारै भएको बेलामा मात्रै त्यो कुरा थाहा भयो कि विषादी हालेको तरकारी इन्डियाबाट आउँदो रहेछ। त्यही भएर सरकारले के भन्यो भने बरु कौसीमा खेती गरेर खानुहोस्, तर इन्डियाबाट ल्याएको विषादी हालेको तरकारी नखानुहोस् भनेर भनेको कसले हो भन्दा त्यो त कम्युनिस्ट पार्टीको सरकारले भनेको नि। आज कम्युनिस्ट पार्टीको सरकारले के गरिरहेको छ, कम्युनिस्ट पार्टीको सरकारले कहाँ गरिरहेको छ? अब सानातिना कुराहरू ल्याएर अहिले हिजो अस्ति मात्रै पनि म आज पनि पत्रिका पढिरहेको छु, कतिपय गीतहरूको बारेमा गीत गाउनै दिएन कम्युनिस्ट पार्टीको सरकारले भनेर भनेको छ। मैले यहाँ धेरै हजुरहरूलाई दाईहरूलाई देखिरहेको छु, कस्ता कस्ता लेखनाथ महोत्सवमा मैले पनि केही गीतहरू सुनेको थिएँ, कस्ता कस्ता गीत गाउँछन् आजभोलिका केटाहरू। त्यो गीत हामी सबै सँगै बसेर सुन्न सक्छौँ? सक्दैनौँ। म धेरै हामी त्यहाँ गीत सुन्दा सुन्दै पनि लाजले मुन्टो घोप्ट्याएर बस्नुपर्ने अवस्था आएको थियो। आज यहाँ धेरै साथीहरू यहाँ हुनुहुन्छ। अब त्यो छाडा भएर हिँड्ने कुरालाई छाडा गीत गाउँदा पनि छाडा हुनु भएन। कोही पनि समाजलाई त सभ्यतातिर लैजाने, राम्रो सभ्यतातिर लैजाने हो भने त्यस्ता कुराहरूलाई उठाएर ती कुराहरूबाट कम्युनिस्ट पार्टीले गीतै गाउन नदिने भयो भनेर पनि आजभोलि प्रचारहरू भइरहेको। त्यसकारण समाजलाई राम्रो दिशातिर लैजाने कोसिस गरिरहेको छ कम्युनिस्ट पार्टीको सरकारले। त्यो कुरा त्यसलाई त्यसरी बुझ्नुपर्छ। त्यसैले मैले भन्नु खोजेको कुरा के हो भने कम्युनिस्ट पार्टीको सरकारले, कम्युनिस्ट पार्टीले समाजलाई, यहाँ भूमिहीनहरूको कुरा आएको छ, भूमिहीनहरूलाई भूमि दिने कुरा, हामीले जमिन दिने कुरा या घरबार विहीनहरूलाई आवास दिने कुरा त संविधानमा लेखिएकै छ। त्यो कुरा त कार्यान्वयन गर्नै पर्छ। त्यो कुरा त कार्यान्वयन गर्न नै कम्युनिस्ट पार्टीको सरकार बनेको हो। त्यसकारण त्यो हामी आज पनि प्रतिबद्ध छौँ। आज नेपाल पहिलोचोटि नेपालमा एउटा के अरे भूमि सम्बन्धी ऐन आएको छ। त्यो भूमि सम्बन्धी ऐन अहिलेसम्म भूमि जमिन कसरी उपयोग गर्ने भन्ने कुनै त्यसको व्यवस्थै थिएन। त्यो पनि कम्युनिस्ट पार्टीको सरकारले नै ल्याएको। त्यसकारण यसलाई हामीले समग्रतामा कम्युनिस्ट पार्टीको सरकारले यी सबै कामहरू जसरी उत्पादनको क्षेत्रमा हामीले मैले अघि नै भन्दै थिएँ, प्रदेश सरकारले त सङ्घीय सरकारले होस् या प्रदेश सरकारले, स्थानीय सरकारले पनि त्यो उत्पादनमा कसरी वृद्धि गर्न सकिन्छ भनेर ठुलो लगानी गरेको छ। हामीले उत्पादन भएका वस्तुहरूलाई कसरी स्टोरेज गर्न सकिन्छ भनेर हरेक गाउँपालिका के अरे स्थानीय तहमा एक एकवटा कोल्ड स्टोरेज बनाउने भनेर प्रदेश सरकारले भनेको छ। अब हामीले उत्पादन गरेको वस्तुले यदि बजार पाएन, बजारको समस्या छ, बजार पाएन भने हामी कोल्ड स्टोरमा राखेर उचित बजार मूल्य भएको बेलामा बेच्न पाउने व्यवस्था प्रदेश सरकारले गरेको छ। साउथेमा अस्ति भर्खर मात्रै हामीले एउटा कोल्ड स्टोरको उद्घाटन गरायो।